याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ।
पछिल्लो समय रोल्पाका सन्नी विश्वकर्मा र दाङकी विशाखा शाही एवान टेलिभिजन मार्फत प्रस्तुत भए र तपाई सम्पूर्णको रोजाइमा पर्न सफल पनि भए। अहिले फेरि रोल्पादेखि एक अर्का प्रतिभाशाली युवाको आवाज तपाई माझ ल्याएका छौँ।
आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ, पलमै उत्रिन्छ पलमै डुब्छ, पलमै उत्रिन्छ पलमै डुब्छ।
उनको आवाज सुन्दा प्रमोद खरेलको झल्को आउँछ। उसो त उनी प्रमोद खरेलकै सबैभन्दा ठुलो फ्यान हुन्। यो स्वर तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला।
हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म।
नमस्कार, तपाई एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृत मानवली छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा क्लिक गरेर हामीसँगै रहनुहोला। अबको पालोमा लागौँ कुराकानीतर्फ।
स्वागत छ तपाईँलाई एवान टेलिभिजनमा।
Thank you.
आफ्नो परिचय खुलाइदिनुहोस्।
मेरो नाम सुजित परियार, म रोल्पा खुङ्गीमा बस्छु है। हजुर
योभन्दा पहिले मिडियामा आइसक्नु भएको छ माइक्रो लिङ्क मार्फत, होइन?
हजुर,
एकदम मिठो गाउनुहुन्थ्यो, त्यसैले मैले पनि लिनुपर्छ तपाईँको अन्तर्वार्ता भनेर म यहाँसम्म आइपुगेको छु। सुरुमा एउटा गीत सुनौँ मिठो, त्यसपछि कुराकानीलाई अगाडि बढाउँला।
ल हस्।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
तपाईँको गीत सुन्दै गर्दाखेरि प्रमोद खरेलको झल्को आउँछ। तपाईँ प्रमोद खरेलको फ्यान हो कि क्या हो?
हजुर एकदम, हजुर एकदम।
प्रमोद खरेलकै बढी गीत मनपर्ने हो तपाईँलाई?
हजुर, मलाई प्रायः प्रमोद खरेल सरकै मनपर्छ।
कतिमा पढ्नुहुन्छ तपाईँ अहिले?
म 12,
कति वर्षको हुनुभयो?
म 19।
कति वर्षदेखि गीत गाउन सुरु गर्नुभयो तपाईँले?
गीत त अब सानैदेखि नै हो, भए पनि अब मान्छे अगाडि होइन, सबै प्रायः मान्छे अगाडि यस्तै 12-13 भनौँ,
अनि मिडियामा त अलिक ढिलो आउनुभयो नि, के कारणले हो?
यस्तै भनौँ न। अब गाउँघरमा होइन, अब बाहिर बाहिर हिँड्न पाइँदैन, त्यस्तै हो।
कतै सङ्गीत सिक्नुहुन्छ कि सिक्नुहुन्न?
नै सिक्दैन,
केही पनि सिक्नुहुन्न? गीत गाउँदै गर्नुहुन्छ। गाउँघरमा त गीत गाउने, नाच्ने, मोडल, गायक, हिरो बन्नेलाई खासै त्यति राम्रो मान्दैनन्। हेर्न चाहिँ राम्रो मान्छन्, तर बन्दै गर्दाखेरि यो बिग्रिन थाल्यो है भन्छन्। तपाईँलाई भन्छन् कि भन्दैनन्?
नै त्यस्तो खासै त भन्दैनन्, भए पनि जे सपोर्ट गर्छन् के साथीहरूले, ठिक छ होइन, प्रगति गर्दै गर भन्छन्।
परिवारमा को को हुनुहुन्छ?
हामी दुईवटा दिदी, दुई भाइ, बुबा मम्मी।
के गर्नुहुन्छ घरमा?
पप्पा मम्मीले, बाबा इन्डियामा हुनुहुन्छ, मम्मी फेरि त्यही घर कामहरू।
तपाईँसँगको अहिलेको यो बसाइमा गीतसँग नाता जोडिएको हुँदा फेरि पनि धेरै लामो कुराकानी नगरी अर्को गीत सुन्न चाहन्छौँ। हाम्रो दर्शकले पनि सुन्न चाहनुहुन्छ होला, म पनि सुन्न चाहन्छु, प्लिज सुनाइदिनुहोस्।
याद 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 गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ।
यति हाई लेभलको गीत पनि सजिलै गाउनुहुन्छ, तयारी त धेरै गर्नुपर्छ होला नि होइन?
हजुर, यस्तै ग्वाला गएको बेला, यस्तै घर बसेको बेला प्र्याक्टिस भइरहन्छ, इयरफोन लगायो, गीत गायो, चिच्यायो है।
त्यो डाँडा पाखाले पनि सिकाउँछ होला केही कुरा त होइन?
हजुर हजुर, सिकाउँछ।
ठिक छ, मेला महोत्सव हुने गर्छन् गाउँघरमा, जानुहुन्छ कि जानुहुन्न?
हुन्छ, जाने पनि गर्छु।
कस्तो भन्नुहुन्छ त्यहाँ सुनिसकेपछि के के भन्नुहुन्छ?
भन्नुहुन्छ एकदम ठिक छ भाइको होइन, प्रगति गर्दै गर्नुहोला, सङ्गीत पनि सिक्नुहोला भन्छन्, ठिक छ।
सङ्गीत सिक्ने बाटो नपाउनु भएको हो अथवा आफ्नो पढाइको कारणले हो कि यहाँ रोल्पामा सङ्गीत सिक्ने ठाउँ छैन?
पढाइको कारण पनि हो होइन, पढाइसकेपछि लागौँला नि पछि पछि।
ठिक छ, कहिलेसम्म लाग्ने प्लानमा हुनुहुन्छ सङ्गीत यात्रामा?
अब यही 12को एक्जाम सकेपछि जाने क्रममा छु।
सकेपछि। एकदमै मिठो गाउनुहुन्छ, तयारी पनि आफै गर्छु घरमै भन्नुभयो होइन? तपाईँलाई कुन कुन विधाको गीतहरू मनपर्छ?
मलाई प्रायः नि आधुनिक गीत नै हो, कुनै कुनै फिल्मी पनि मनपर्छ होइन। अनि
यो रोल्पाको ठाउँ अनि यो वातावरण, यो मौसम, यो डाँडापाखा देख्दा त तपाईँले लोकदोहोरी गाउनु पर्ने हो जस्तो लाग्छ। यहाँ त बढी लोकदोहोरी चल्छ, कसरी आधुनिक गीतमा मोह जाग्यो?
अब उहिले सानैदेखि नै होइन, दाईहरूले पनि यस्तै अनि दिदीहरूलाई पनि प्रायः सबैले होइन आधुनिक आधुनिक गीत सुनिरहँदा होइन, घरमै मैले पनि आधुनिक गीत नै क्याच गरेँ।
लोकदोहोरी गाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
नै सक्दैन भए पनि प्रयास चाहिँ गर्छु होला।
गाउनु पर्यो भने प्रयास चाहिँ गर्नुहुन्छ।
हजुर।
राष्ट्रिय स्तरमा कलाकार धेरै हुनुहुन्छ, थुप्रैका गीत चर्चामा पनि आउने गर्छन्। तपाईँलाई त्यसमध्येमा प्रमोद खरेल एकदमै मनपर्छ भन्नुभयो। प्रमोद खरेल पछि रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
राजपाल राई, रामकृष्ण ढकाल हुनुहुन्छ होइन, अरू अरू पनि हुनुहुन्छ त्यस्तै।
राजपाल राईको कुनै गीत गाउन आउँछ?
आउँछ आउँछ, एकदम आउँछ।
सुनाइदिनु न हाम्रा दर्शकलाई।
हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते।
पछि गएर गायक त बन्नुहुन्छ, यस स्तरमा आउनुहुन्छ, कसैको इच्छा त अब म यस्तो गायक बन्छु, यस्तो स्थानमा पुग्छु भन्ने हुन्छ। तपाईँको केही त्यस्तो छ कि छैन सोच?
हस्, अहिले त खासै त्यस्तो छैन, तर पछि पछि हेर्दै जाउँ होइन कस्तो हुन्छ।
ठिक छ, मोह कसरी जागेको थियो? सानोमा, सानैदेखि सुरु गरेँ भन्नुभयो होइन, त्यो सुरुको जुन गीतमा मैले गीत गाउनुपर्छ है भन्ने चाहिँ कसरी लागेको थियो?
हजुर, यस्तै होइन, दाजुले पनि गीत गाउने गर्नुहुन्छ होइन, अनि त्यसपछि
आफ्नै दाजु कहाँ हुनुहुन्छ अहिले?
अहिले त इन्डिया हुनुहुन्छ होइन, दिदीहरू होइन, मामाहरू हुनुहुन्छ होइन, प्रायः त्यहाँहरूले पनि गीत गाउनुहुन्छ होइन, यस्तै गीत गाउने गाउने गर्नुहुन्छ। म पनि सुन्थेँ नै, रमाइलो पनि गर्थेँ, कहिले कहिले म पनि बिचमा गाउने गर्थेँ, खुसी लाग्थ्यो। अनि त्यसै म पनि गीतैतर्फ।
त्यसो त घरमा पनि साङ्गीतिक माहौल रहेछ, दाई मामाहरू सबै भन्नुभयो होइन, साथ सपोर्ट त निकै राम्रो छ होला नि त्यसो भए त।
हजुर छ भनौँ।
कहिलेसम्म गीत रेकर्ड गराउने प्लानमा हुनुहुन्छ?
हेरौँ, अब अवसर त पाएको छैन होइन, पछि पछि पाउँछु कि भन्ने आश छ। हेरौँ अब पछि पछि होइन, आफूले पनि एल्बम निकाल्न सक्छु होला।
अहिले त पछिल्लो समयमा मिडियामा आउने अनि केही समय चर्चामा आयो, त्यसपछि केही गीत रेकर्ड गर्यो अनि हरायो, त्यस्तो गुमनाम हुने पनि चलन चलिरहेछ अहिले पछिल्लो समयमा। तपाईँ पनि त्यही मध्येमा पर्नुहुन्छ कि अथवा आफ्नै एल्बम निकालेर राम्रो गीत मात्रै गर्छु भन्नेमा हुनुहुन्छ?
खै अब त्यो त अब होइन फिक्स भन्न सकिँदैन नि।
तपाईँलाई एउटा कुरा सोध्न चाहेँ, हिजो मात्रै पहिलो भिडियो तपाईँको युट्युबमा सार्वजनिक भयो अन्तर्वार्ता होइन, धेरैले मन पनि पराइदिनु भएको छ, धेरैले पोजिटिभ कमेन्ट गर्दाखेरि को फिलिङ्स कस्तो हुँदो रहेछ त्यो बताइदिनु न हाम्रो दर्शकलाई।
हजुर, खुसी लागेको छ होइन, एकदमै हर्षित छु। सबैले सल्लाह पनि दिनुभएको छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, कसै कसैले प्रमोद खरेलसँग भेट पनि हुनुपर्छ है, बेस्ट अफ लक छ, एकदम राम्रो भन्नुभएको छ, खुसी लागेको छ होइन।
तीमध्येका कमेन्टमा एउटा एकदम राम्रो कमेन्ट तपाईँको नजरमा परेको कमेन्ट के छ, पढ्नु भएको छ?
खासै त्यस्तो होइन, पढेको त छैन, कुनै कुनै चाहिँ देखेको छु। अब खासै त्यस्तो सबै सबै त पढेको छैन, अब कुनै हेर्दै जान्छु।
जे होस्, मैले पनि हेरेको थिएँ, सबै राम्रो कमेन्ट गर्नुभएको छ, नेपाल आइडल 3मा पनि जानु पऱ्यो भन्ने भन्नुभएको छ, धेरै सजेसन दिनुभएको छ होइन।
हजुर हजुर
अबको यात्रा राम्रो सफल रहोस्, शुभ रहोस्, त्यो त शुभकामना छँदैछ हाम्रो तर्फबाट।
हजुर।
फेरि एउटा मिठो गीत सुन्छौँ।
पछिल्लो समयमा प्रमोद खरेल र शिव परियार सरले गाउनुभएको थियो होइन, आफ्नो जिन्दगी आफूलाई, त्यही नै गाउँछु है।
आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ, आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ। पलमै उत्रिन्छ पलमै डुब्छ, पलमै उत्रिन्छ पलमै डुब्छ, वारी न पारी भएको छ, वारी न पारी भएको छ। आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ।
वाह, कति मिठो गाउनुहुन्छ। अझै पनि स्वरमा सुमधुर थपिँदै जाओस्, अझै पनि प्रगतिका पाइलाहरू अगाडि बढ्दै जाउन्, त्यो शुभकामना छ। पछिल्लो समयमा रोल्पाकै सन्नी विश्वकर्मा र दाङकी विशाखा साईको भिडियो युट्युबमा धेरै भाइरल भइरहेको छ, धेरै दर्शकले मन पराइदिनु भएको छ। तपाईँले हेर्नुभएको भएन ती दुई मध्येमा कसैको?
हेरिरहन्छु, हेरिरहेको छु होइन,
सन्नी विश्वकर्माको कस्तो लाग्छ भोकल तपाईँलाई?
सही राम्रो छ, त्यहाँको पनि ठिकै छ।
त्यहाँ तपाईँकै गाउँठाउँको हुनुहुन्छ नि रोल्पाकै,
हजुर, गाउँठाउँको त हो होइन, तर अलिकति टाढा टाढा पर्छ होइन, देखा भेट त भएको छैन, फेसबुकमै त्यस्तै
भेट्ने मन छ कि छैन तपाईँलाई?
भेटौँला नि त अब होइन।
भेट्ने मन छ जे होस्।
हजुर,
विशाखा साईको स्वर कस्तो लाग्छ तपाईँलाई?
त्यहाँको पनि राम्रै छ होइन, राम्रो गाउनुहुन्छ, सुरमधुर आवाज छ।
तपाईँले पनि मिठो गाउनुहुन्छ, तपाईँ पनि कोहीभन्दा कोही कम हुनुहुन्न। त्यो कम्पिटिसनमा राखेर हेर्दाखेरि, त्यो दाँजो गर्दाखेरि राम्रो स्वर छ तपाईँको। अब हामी अन्त्य अन्त्यमा छौँ कार्यक्रमको। अन्त्यमा हामीलाई हेरेर बस्नुहुने दर्शकलाई अनि तपाईँलाई मन पराउनु हुने दर्शक सबैलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म सबैलाई नमस्ते भन्न चाहन्छु, म सुजित परियारको तर्फबाट होइन। यति बेरसम्म हेरेर साथ दिनुभयो होइन, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र माइक्रोलिङ्कबाट होइन मलाई सल्लाह सुझाव पनि दिनुभएको थियो, यसै गरी मलाई माया पनि गरिदिनु होला होइन, लाइक पनि गरिदिनु होला। अनि केही सल्लाह सुझाव फेरि पनि तपाईँलाई म दिन मन लागेको छ भनेपछि कमेन्ट बक्समा पनि लेखिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला होइन। यहाँले यसै गरी राम्रो राम्रो भिडियो ल्याउनुहुन्छ भने म पनि आश छु होइन। अनि म जस्तै प्रतिभाशाली होइन कुनै पनि व्यक्तिहरूले हुन्छ, म पनि हेर्न चाहन्छु, किनभने मैले पनि सब्सक्राइब गर्नेछु। र अन्तिममा तपाईँहरूको लागि फेरि पनि एउटा प्रमोद खरेल गीत दिने नै छु म।
सुनाइदिइहाल्नुहोस्।
हृदयको महलमा हृदयको महलमा रानी बनाइराखेको छु, हृदयको महलमा रानी बनाइराखेको छु, मेरो मनको मझेरीभित्र तै मोरीको माया छ, मेरो मनको मझेरीभित्र तै मोरीको माया छ, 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 माया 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 तै मोरीको माया छ, माया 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 तै मोरीको माया छ।
एकदम मिठो गाउनुहुन्छ। अबको सङ्गीत यात्रा एकदम सफल रहोस्, शुभ रहोस्, शुभकामना दिन चाहन्छु। अहिलेको बसाइबाट भने बिदा हुन्छौँ, छुट्यौँ है।
धन्यवाद।